दुईटा समयलाई सबैलाई स्वागत गर्दै फेरि पनि आउँ हामी सबैजनाहरू फेरि पनि बाइबल अध्ययनतर्फ हामी बढ्नेछौँ। र विशेष गरेर म पढ्छु 1 देखि लिएर 7 सम्म म सरर पढ्छु। अनि छोटो छ, छोटो भन्दा पनि 38 सम्म छ, 1 देखि लिएर हामी यहाँ सरर पढ्छौँ। र यहाँनिर हामी विशेष गरेर दुईजना व्यक्तिको चाहिँ ठुलो भूमिका निभाएको कुराहरू पाउँछौँ। दुईजना व्यक्ति चाहिँ बजलेल र ओहोलीआब भन्ने चाहिँ यो दुईजना व्यक्ति चाहिँ परमेश्वरले एकदमै यिनीहरूलाई चाहिँ एउटा के भनौँ, निपुण अथवा यिनीहरूमा दक्षता अथवा क्षमता भएका मानिसहरू परमेश्वरले यी दुईजना व्यक्तिलाई देख्नुभयो। बजलेल फर्स्ट छ अनि ओहोलीआब चाहिँ सेकेन्ड। अनि यो दुईजनाले चाहिँ अनि परमेश्वरको जति पनि त्यहाँ सामग्रीहरू तयार पार्ने कुराहरू, सजावटका कुराहरू अनि के के चाहिन्छ भन्ने कुरा लिएर अनि जब परमेश्वरले मोशालाई भन्नुभयो, अनि मोशाले चाहिँ यो दुईजना व्यक्तिलाई परमेश्वरले देखाउनु भयो। अनि यो दुईजना व्यक्तिलाई चाहिँ फेरि पनि इजरायलीहरूलाई सबैलाई समुदाय बोलाएर चाहिँ अनि उनीहरूले सरसल्लाह गरेको कुराहरू यहाँनिर पाउँछौँ। हालेलुया। र यो 1 देखि लिएर 36 अध्यायको 1 देखि लिएर 7 सम्म म सरर पढ्छु। यसैले बजलेल ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले आज्ञा दक्षता दिनुभएको छ भनेको छ। एकदमै आज्ञा र दक्षता, उनीहरूलाई त्यो शक्तिशालीको कुराहरू हामी पाउँछौँ, दक्षता दिनुभएको छ। तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून् भनेको छ। 4, 2। तब बजलेल र ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए भनेर भनेको छ। मानिसहरूले बिहानी पछि स्वेच्छाले अरू अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आआफ्नो काम छोडेर मोशा कहाँ आए। 5। र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी औधी ज्यादा सामानहरू मानिसहरू ल्याउँदैछन्। 6। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानको भेटीको निम्ति अरू कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाउन्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाइ गरियो। 7। किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो भनेर चाहिँ यहाँनिर भनेको छ। यहाँ सामानहरूको बारेमा यहाँनिर वर्णन गरेको छ। त्यहाँनिर मोशालाई परमप्रभुले जे जे आज्ञा गर्नुभयो ती सबै आज्ञाहरू चाहिँ ल्याएर इजरायलीहरू सुनाए। अनि इजरायलीहरूलाई एक ठाउँमा उनीहरूले भेला गरेर जम्मा गरेर अनि उनीहरूलाई अब के के ल्याउनु पर्ने हो, हामीले हिजो पनि यही कुराहरू हेरेको थियौँ, सामग्रीको बारेमा हेरेका थियौँ। पवित्र स्थानमा के के कुरा चाहिन्छ भन्ने कुरा लेखेको थियो। पैसाका कुराहरू अथवा भेटीका कुराहरू हामीले पढेका पनि छौँ। मैले पढ्दै थिएँ, मैले अगाडि पनि अलिकति पढेँ। र त्यहाँनिर उनीहरूले चाहिने जति पनि सामग्रीहरू हारुन र उसका छोराहरूलाई पोसाकदेखि लिएर लाउने कुराहरूदेखि लिएर हरेक कुराहरू र अनि परमेश्वरले तेलका कुराहरू, विभिन्न सामग्रीहरू परमेश्वरको वेदीको, परमेश्वरको उपस्थिति उनीहरूले ल्याएका कुराहरू पाउँछौँ। र अनि उनीहरूले अब ल्याउन त ल्याए, तर अब कसरी ल्याए भन्ने कुराहरूले लिएर चाहिँ एउटा भेटीको रूपमा उनीहरूले ल्याएको छ भेटी। अब यो कुरालाई हामी के पनि बुझ्छौँ भन्दाखेरि अब पैसै मात्रै होइन भेटी भन्ने कुराहरू, हामीले सामग्री ल्याएर कुनै पनि चिजहरू ल्याएर भवनमा ल्याएर दिनु, त्यो पनि पैसा बराबर नै हो। सामान ल्याएर दिँदा पनि पैसा बराबर, त्यही पैसाले त्यही सामान किनेर ल्याउने अथवा सामानै ल्याए भने त झन् कति राम्रो त्यो चाहिँ। अनि यस कारणले गर्दा मोशालाई परमेश्वरले जे कुराहरू भन्नुभयो अनि इजरायलीहरूले बोलाएर अब हामी पवित्र स्थानको लागि सामानहरू अब हामीले भेला गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब यो बनाउने काम चाहिँ को कसको रहेछ भन्दा चाहिँ बजलेल र ओलियाबको चाहिँ बनाउने काम। यिनी चाहिँ कारिगरहरू हुन्, यिनीहरू चाहिँ क्षमता भएका मानिसहरू हुन्। अनि यिनीहरूले जति पनि त्यो अरू इजरायलीहरूले सामान ल्याएका कुराहरू चाहिँ अनि यी दुईजनाले बनाएर चाहिँ उनीहरूले त्यो पवित्र स्थानमा उनीहरू राख्ने कामहरू गर्दथे। हालेलुया। भने अब यो छोटकरीमा हामीले यसो हेर्दै जाँदाखेरि चाहिँ आज हामीले पनि परमेश्वरलाई दिनुपर्ने कुराहरू हेर्नुहोस् है, परमेश्वरलाई दिनुपर्ने कुराहरू जब परमेश्वरलाई हामी दिन्छौँ नि तब परमेश्वरले तपाईँ हामीलाई पनि उहाँले दिनुहुन्छ। कहिले पनि अभावमा पार्नुहुन्न, कहिले पनि उहाँले खाली राख्नुहुन्न। जब परमेश्वरलाई दिन्छौँ, उहाँले रुपियाँ पैसा मात्रै चाहनु भएको होइन, तर केवल यदि तपाईँ हाम्रो शरीर पनि परमेश्वरलाई दियौँ भने परमेश्वरले त्यो झन् महत्त्वपूर्ण कुराहरू हुन्। हालेलुया। हामीहरूको समय पनि परमेश्वरलाई दियौँ भने त्यो पनि महत्त्वपूर्ण कुराहरू देख्छौँ त्यहाँनिर। किनभने परमेश्वरले चाहेको चाहिँ हाम्रो बलिदानहरू हो, हाम्रो जीवनको बलिदान हो, हाम्रो आत्माको बलिदानहरू हो। संसारको सबै परिस्थितिहरूलाई त्यागेर जब परमेश्वरकामा समर्पण गर्छौँ नि, त्यो चाहिँ बलिदान हो। त्यो चाहिँ हाम्रो के भनौँ एउटा भेटी स्वरूप हो। त्यो चाहिँ हामी बुझ्न पनि त्यो पनि सक्छौँ। त्यो चाहिँ किन परमेश्वरले त्यो धन सम्पत्ति सुन चाँदी मात्रै उहाँले चाहनु भएन, तर मानिसको सिङ्गो बलिदान नै परमेश्वरले चाहनु भएको छ। हालेलुया। यस कारणले गर्दा यहाँ त्यो बजलेललाई चाहिँ र ओलियाबलाई चाहिँ उनीहरू चाहिँ एउटा त्यो ल्याएको सामग्रीहरूलाई उनीहरूले बनाएर परमेश्वरले जे जे कुरा भन्नुभएको थियो त्यसलाई बनाएर निर्माण गरेर ठिक त्यसलाई नापजोक गरेर त्यसलाई लामो पनि होइन छोटो पनि होइन, त्यसलाई एकदमै ठिक परमेश्वरले देखाएको कुरालाई ठ्याक्कै बनाएर उनीहरूले के गरे त लगेर परमेश्वरको मन्दिरमा उनीहरू सजी सजावटका कुराहरू पाउँछु भने। र यी दिनहरूमा तपाईँ हाम्रो लागि त्यो परमेश्वरले बाहिरीको सजी सजावट होइन, तर भित्र आत्माको सजी सजावट चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। परमेश्वरले चाहनुहुन्छ। यस कारणले गर्दा यहाँनिर हामी यो कुराहरू पनि हामी बुझ्न सक्छौँ। र यसैले बजलेल ओलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्रता बनाउने काम गर्न परमप्रभुले आज्ञा र दक्षता दिनुभएको छ। जुन मान्छेलाई चाहिँ आज्ञा र दक्षता क्षमता दिनुभएको छ, शक्तिशाली उनीहरूलाई यो दुईजना व्यक्तिलाई परमेश्वरले बनाउनु भयो, उनीहरूलाई शक्तिशाली बनाउनु भयो। तिमीहरू चाहिँ यो काम गर्नुपर्छ है। जे जे कुराहरू यहाँ ल्याइन्छ उनीहरूलाई इजरायलीहरूले जे जे कुरा ल्याउँछन् त्यो कुरा तिमीले काटछाँट गरेर चाहिँ तिमीले अब यो सामान चाहिँ तिमीले निर्माण गर्नुपर्छ भनेर चाहिँ त्यो ओलियाब र बजलेललाई चाहिँ परमप्रभुले छुट्याउनु भयो। अनि परमेश्वरले मोशालाई देखाउनु भयो, यो मान्छे दुईजना मान्छे चाहिँ एकदमै शक्तिशाली छन्, यिनीहरूमा क्षमता चाहिँ प्रशस्त छ, यिनीहरूलाई दिमाग यिनीहरूलाई प्रशस्त परमेश्वरले छ भनेर चाहिँ यो दुईजनालाई परमेश्वरले देखाउनु भएर अनि अरू मान्छेलाई बोलाएर अनि बोलाएपछि अब यो सामग्री चाहिन्छ हामीलाई परमेश्वरको उसमा चाहिँ हाम्रो उपस्थिति ल्याउन चाहिँ यो सामग्री चाहिन्छ भनिसक्दाखेरि चाहिँ मानिसले ल्याए भनेछ। पुरुष स्त्रीहरूले पनि उनीहरूले चाहे जति सङ्कलन गरे जति चाहिँ उनीहरूले ल्याए, तर परमेश्वरको भवनमा चाहिने भन्दा पनि अझै बढी सामग्रीहरू चाहिँ उनीहरूले ल्याए भनेर भनेको छ। हालेलुया। परमेश्वरलाई चाहिने भन्दा पनि अझै बेसी भनेपछि कति चाहिँ ल्यायो होला नि त, होइन? कति चाहिँ ल्यायो होला नि त भने आज तपाईँ हामीले पनि परमेश्वरलाई चाहिने, परमेश्वरलाई मन पर्ने हामीले दिनुपर्ने कुराहरू पनि हामी यहाँबाट बुझ्न सक्छौँ। यो छोटकरीमा हामी यतिमै राख्छौँ यसलाई। र अब अर्कोमा जान्छौँ। तपाईँले 7 देखि तपाईँले हेर्नुभयो भने पवित्र स्थान भनेर तल लेखेको छ। अब यो पवित्र स्थानमा चाहिँ के के कुरा चाहिँदो रहेछ, हामी यसको केही अगाडि पनि हेरेको थियौँ। त्यसमा हामीले अगाडि पनि हेरेका थियौँ, त्यसलाई सुन चाँदी के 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 त्यहाँ सामानहरूको विषयमा होइन, त्यो वेदीहरूको विषयमा, त्यसमा फलेकोहरूको विषयमा, यी धेरै चिजहरू चाहिँ त्यसभित्र सजातको कुराहरू। अनि यो बनाउने काम चाहिँ त्यही बजलेल र ओहोलीआब नै हुन्। फेरि यिनीहरू बनाउने पनि त्यही व्यक्तिहरू हुन् यहाँनिर पनि। अनि यी व्यक्तिहरू चाहिँ परमेश्वरले एकदमै शक्तिशाली क्षमता भएको व्यक्ति परमेश्वरले भेटाउनु भएको कुराहरू पाउँछौँ। यो पनि हामी पढ्दै जान्छौँ है। 8 देखि म पढ्दै जान्छु। यो चाहिँ हामीले सर्रै पढ्छौँ अनि 38 सम्म नै यसको छ। यहाँनिर चाहिँ काम गर्नेहरूमा जतिजना निपुण थिए, तिनीहरूले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाए भनेको छ यहाँनिर। काम गर्नेहरूमा जतिजना निपुण थिए, तिनीहरूले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडा र निलो, बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएको करूबहरू भएका थिए भनेर यहाँ 8 पदले यसरी बताएको छ। यहाँनिर हामी यो कुराहरू पाउँछौँ, एकदमै शक्तिशाली कुरा पाउँछौँ यहाँनिर। उनीहरू एकदमै निपुण, काम गर्नको लागि चाहिँ निपुण भएका जातिहरू, मानिसहरू। अनि उनीहरूले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेको सुती कपडा र निलो, बैजनी, रातो धागोका सिपालु शिल्पकारले बनाएको करूबहरू भएका थिए भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ कि त्यो निर्माण गर्ने चाहिँ के के रहेछ भन्दा चाहिँ यहाँनिर ती पर्दा मसिनो गरी बाटेको सुती कपडा र मसिनो गरी बाटेको सुती कपडा र निलो, बैजनी, रातो धागो सिपालु शिल्पकारले बनाएको, एकदमै सिपालु व्यक्तिले बनाएको यो धागोबाट उनीहरूले एउटा पर्दा बनाएको छ। 10वटा उनीहरूले पर्दा बनाएको छ। त्यो चाहिँ निलो, बैजनी, रातो धागोबाट उनीहरूले बनाएको कुराहरू, यो कुराहरू पाउँछौँ यहाँनिर 8मा। 9, हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो भनेको चाहिँ यहाँनिर त्यो पर्दाको लम्बाइ चाहिँ भनेको छ 28 हात र चौडाइ 4 हातको थियो। लामो चाहिँ 28 हात र चौडा चाहिँ 4 हातको थियो। सबै पर्दाको नाप एउटै एकै थिए भनेको। अनि सबै त्यो 28वटै पर्दाको नाप चाहिँ कुनै पनि छोटो, लामो, ठुलो, सानो थिएन, एउटै नापको थियो। त्यहाँनिर कुनै पनि तलमाथि थिएन। त्यो सबै पर्दा चाहिँ एउटै नापको बनाएको कुराहरू हामी यहाँ पाउँछौँ। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थिए। 10, तिनीहरूले पाँच पर्दा एक अर्कासित गाँसे भन्छ। पाँचवटा चाहिँ एक अर्कासित गाँसे र फेरि पनि पाँचवटा चाहिँ अर्कोतिर उनीहरूले गाँसे। अर्का पाँचवटा पर्दा पनि एक अर्कोसित गाँसे भनेर भन्छ। उनीहरू त्यो पाँच पाँचवटा चाहिँ उनीहरूले गाँसेको छ। यहाँनिर त्यो पर्दा चाहिँ पाँच पाँचवटा पर्दा चाहिँ उनीहरूले गाँसेको छ। अनि त्यो गाँस्दा पनि लामो छोटो भएको छैन, त्यो एउटै नापमा बनाएको कारणले गर्दा, बुनेको कारणले गर्दा अनि त्यसमा सबै एउटै उसमा उनीहरूले बनाएको छ। पाँच पाँचवटा मिलाएर उनीहरूले गाँसेको छ। पहिलो गाँसेको भागको पल्लो छेउको पर्दाको छेउमा तिनीहरूले निलो सुर्कौनी बनाए भन्छ। पल्लो पर्दाको त्यो एउटा पर्दामा चाहिँ उनीहरूले निलो सुर्कौनी बनाए भन्छ। निलो एउटा सुर्कौनी उनीहरूले निलो धागोको एउटा सुर्कौनी बनाए। दोस्रो गाँसेको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे, अर्को छेउमा पनि निलो सुर्काउनी उनीहरूले बनाए। त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50वटा सुर्काउनी बनाए। एउटा पर्दाको उसमा चाहिँ 50वटा सुर्काउनी बनाएर अर्को गाँसेको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए भनेको छ। त्यहाँनिर 50 50वटा सुर्काउनी उनीहरूले बनाएको छ। एकमा अर्कोमा उनीहरूले चाहिँ 50 50वटा बनाएको छ। ती सुर्काउनीहरू एक दोस्रोका सामने थिए भन्छ। त्यो सुर्काउनेहरू चाहिँ एक दोस्रोको आम्ने सामने उनीहरू थिए भनेको छ। तिनीहरूले सुनका 50वटा अङ्कुशे बनाए, पर्दाको दुई भाग एक अर्कासँग जोडे भनेर चाहिँ यहाँनिर सुनको 50वटा अङ्कुशे बनाए र त्यो अङ्कुशेमा एक अर्काको भागमा उनीहरूले त्यो सुनको अङ्कुशे चाहिँ उनीहरूले गाँसेको कुराहरू यहाँ बनेको छ। पर्दाको दुई भागमा एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो भनेको छ। यसरी पवित्र वासस्थान चाहिँ एउटै भयो। यहाँनिर 13 पदमा पुगेँ। अब 14, पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्ला 11वटा पर्दाहरू बनाए भनेर यहाँ बाख्राको भुत्लाको पनि 11वटा उनीहरूले पर्दा बनाएको छ। बाख्राको भुत्लालाई उनीहरूले ऊन काटेर त्यसलाई केलाएर त्यसलाई धुई पखाली गरेर पनि अनि उनीहरूले त्यसलाई बाटेर चाहिँ उनीहरूले त्यो बाख्राको भुत्लाको 11वटा उनीहरूले पर्दाहरू बनाएको कुराहरू बताएको छ यहाँनिर। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11वटा पर्दा एउटै नापका थिए भनेर चाहिँ त्यो 11वटा पर्दा पनि एउटै नापका थिए। 16, तिनीहरूले 5वटा पर्दा एक साथ र 6वटा पर्दा एक साथ जोडे भन्छ। 5वटा चाहिँ एक ठाउँमा जोडे र 6वटा चाहिँ एक ठाउँमा जोडे। उनीहरूले भिन्न भिन्नै जोडे, 6 र 5 गरेर उनीहरूले त्यो जोडेको कुराहरू हामी यहाँ पाउँछौँ। 17, पहिलो गाँसेको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पानाका निम्ति काँसाका 50वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्ग्याएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि शिलाका छालाहरूको अर्को एउटा छत बनाए। 20, तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए भनेपछि यहाँनिर त्यो जब बनाइसके अनि 20मा आएर चाहिँ उनले भन्छन् कि यहाँनिर पवित्र स्थानको वासस्थानको निम्ति त्यो बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए भन्दा उनीहरूले माथि माथि उनीहरूले उठाएर राखेको कुराहरू पाउँछौँ। यहाँनिर बबुल काठ हामीले यो अस्तिदेखि हेरिरहेको छौँ। बबुल काठ चाहिँ एकदमै मूल्यवान भनौँ न, यो एकदमै मूल्यवान शक्तिशाली काठ अनि यो मूल्यवान काठ पनि हो। धेरै नै के भन्नु अब त्यतिखेरको अहिलेको जमानामा त धेरै रुपियाँ पैसाहरू पर्ला होला, त्यतिखेरको अवस्थामा हेरेको र अहिलेको अवस्थामा हेर्दा पनि भने एकदमै त्यो चाहिँ शक्तिशाली काठ। अनि परमेश्वरले त्यही काठलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको हामी यहाँ पाउँछौँ त्यो कुराहरू। र यहाँ तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो भने चाहिँ यहाँनिर चौडाइ र लम्बाइका कुरा पनि यहाँ बनाएको छ। 10 हात लम्बाइ र चौडाइ चाहिँ 4 हात आधाको थियो। हरेक फल्याकमा दुई दुईवटा चोसा भएको चोसा एक अर्काको सामने राखिएका थिए भने चाहिँ त्यो फल्याकको त्यो चोसाहरू पनि एक अर्काको सामने राखिएका थिए। त्यसै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फल्याकहरू बनाए भनेर चाहिँ पवित्र स्थानको निम्ति चाहिँ बबुल काठको त्यो फल्याकहरू चाहिँ परमेश्वरले जे जे कुराहरू परमेश्वरले देखाउनु भएको छ त्यही त्यही सामग्रीको चाहिँ यहाँनिर के भन्छ बजलेल र ओहोलीआबले यी कुरोहरू निर्माण गरेको कुराहरू यिनीहरूले बनाए भनेको छ। पवित्र वासस्थानका सबै फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक र 20वटा फल्याकका मुनतिर चाँदीका 40वटा आधार बनाए। एक फल्याकको मुनितिर दुई आधार र हरेक चोसा मुनि एक आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20वटा फल्याक र तिनका निम्ति चाँदीका 40वटा आधार बनाए। हरेक फल्याकको मुनितिर दुईवटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले छवटा फल्याक बनाए। 28। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले दुईवटा फल्याक बनाए। ती दुई कुनाका फल्याकहरूका तलदेखि माथिसम्म दोबर खप्टिएका थिए। यसरी एउटै मुन्द्रामा जोडिएका थिए। त्यसै गरी तिनीहरूले ती दुवै एक नास बनाए भन्छ। त्यो चाहिँ एकै नासको बनाए, कुनै पनि तलमाथिको बनाएनन्, एकै नासको बनाए भन्छ। 30। जम्मा आठवटा फल्याक भए र तिनमा तिनीहरू चाँदीका 16वटा आधार बनाए। एक एक फल्याकको मुनितिर दुई दुईवटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति पाँचवटा बार र अर्कोपट्टिका फल्याकहरूका निम्ति पाँचवटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति पाँचवटा बार। तिनीहरूले फल्याकहरूका बिचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फल्याकहरूका सामने फल्याकहरू सुनले मोहरे र बारहरू पक्रनको निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे भनेको छ। 35। तिनीहरूले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूपहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका पाँचवटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका चारवटा आधारहरू बनाए। 37। तिनीहरूले पालको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा बनेको काम भएको एउटा पर्दा बनाए। 28। तिनीहरूले त्यसका पाँचवटा खम्बा तिनका अङ्कुशहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फिता सुनले मोहरेर तिनमा चारवटा आधार काँसाका बनाए भनेर बनाएको छ, यहाँनिर भनेको छ। मैले सरर पढेँ, यो सजिलो छ बुझ्ने भाषामा। हामीले केही दिन अगाडि पनि यसलाई पढिसकेका छौँ। बारका कुराहरू, फलेकका कुराहरू, अनि सुनका कुराहरू, मोहरेका कुराहरू, लम्बाइ चौडाका कुराहरू, यी सबै कुराहरू हामीले केही दिन अगाडि हामीले पढेका छौँ। अनि अब यो चाहिँ बनाउने मानिस चाहिँ बजलेल र ओहोलीआब थिए। अनि यो दुईजनाले चाहिँ बनाएको कुरा छ। अनि यिनीहरूले चाहिँ जति पनि इजरायलीहरूले ती सामानहरू ल्याए, अनि त्यो चाहिएको भन्दा पनि, त्यो भवनमा सजावट गर्न ल्याएको सामग्री चाहिएको भन्दा पनि उनीहरूले धेरै ल्याए, बेसी नै ल्याए। यतिसम्म कि ताकि उनीहरूले भयो अब ल्याउनु पर्दैन भनेर रोक्ने सम्म पनि उनीहरूले त्यो अवस्थामा पनि उनीहरू पुगेका थिए। हालेलुया। भने यसबाट हामीले एउटा के कुरा पनि बुझ्न, यसो मनन गर्न पाउँछौँ भने, आज परमेश्वरले तपाईँ हामीलाई कसरी दिएका छौँ त? परमेश्वरले हाम्रो जीवन कसरी दिएका छौँ त? जसरी इजरायलीहरूले परमेश्वरको आज्ञालाई पालन गरे र तैँले गएर समुदायलाई भन्, अनि समुदायले यो काम निश्चय नै गर्नेछन्। तैँले जे कुरा भन्छस्, उनीहरू त्यो काम निश्चय नै गर्नेछन्। तब मोशा आएर इजरायली मानिस र समुदायलाई जब भेला गरे कि अब यो यो सामग्री चाहिन्छ, यो यो सामानहरू चाहिन्छ हामीलाई, यो भवन निर्माण गर्न लागि यस्तो यस्तो चिजहरू चाहिन्छ भन्दै गर्दाखेरि चाहिँ अनि स्त्रीहरू पुरुषहरूले उनीहरूले जे जे सामग्री त्यहाँनिर बताएको छ ती सबै सामग्री उनीहरूले जम्मा गर्न थाले, ल्याउन थाले। त्यो चाहिँ एउटा भेटीको रूपमा परमेश्वरलाई दिन थाले। अनि परमेश्वरले इजरायलीहरूलाई प्रशस्त आशिष दिनुभयो। हालेलुया। प्रशस्त आशिष दिनुभयो। उनीहरूलाई कहिले पनि घटी कमी, कहिले पनि अभावहरू भएन। मैले अगाडिको तपाईँले 6 अध्यायको, सरी, 35 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ बडो मजाको कुरा पनि लेखिएको छ। तपाईँले अन्त्य अन्त्य खण्डतिर पढ्नुभयो भने त्यहाँ बडो मजाको कुरा पाउँछु। त्यहाँनिर उनीहरूले प्रशस्तसँगले उनीहरूले दिए र उनीहरूलाई कहिले पनि खाँचो, कहिले पनि घटी कमी अभावहरू भएन। जसले दिन्छ उसलाई परमेश्वरले प्रशस्तै दिनुहुन्छ। हालेलुया। भने आज हामीले एउटा कुरा के बुझ्न सक्छौँ भने जसले परमेश्वरलाई दिन्छ नि उसलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ। होला तपाईँले रुपियाँ पैसा दिनुभयो, प्रशस्त दिनुभयो, तर यदि तपाईँ र हाम्रो उपस्थिति नै भएन, तपाईँ हामी त्यो उपस्थितिमै गएनौँ भने हामीले दिएको जति पनि सामग्री होस् न, जति रुपियाँ पैसा धन सम्पत्ति दिउँ न, त्यो कुनै पनि मूल्य हुँदैन। हामीले दिउँ तर हाम्रो उपस्थिति छैन। हामी जुन परमेश्वरलाई दिनुपर्ने महिमा हाम्रो जीवन थियो, हामीले त्यो दिएनौँ भने हामीले दिएको कुनै पनि बहुमूल्य चिजहरू केही काम पनि लाग्दैन। तर हामीले जब परमेश्वरलाई हाम्रो जीवन नै समर्पण गर्छौँ नि, हामीले पाउँछौँ नि, जब विधवाले उसमा अरू मान्छेहरू धेरै धन सम्पत्ति थियो, धोक्रो धोक्रो ल्याएर राखे, तर विधवामा 2 पैसा मात्रै थियो, 2 माइट भन्छ, 2 पैसा मात्रै थियो। उसले 2 पैसा फुत्तै निकालेर ठ्याक्क राखी। सबैले मुखामुख गर्न थाले, हो मेरो धोक्रोमा ठुलो छ, धेरै छ पैसा, अर्कोमा मेरोमा धेरै छ। अनि प्रभुलाई थाहा भयो, तिम्रो मध्ये कसले आज सबैभन्दा बेसी भेटी चढायो भनेर प्रभुले सोध्दै गर्दाखेरि चाहिँ उनीहरूले एक आपसमा उनीहरूले बहस गर्न थाले। अनि प्रभुले भन्नुभयो, यो विधवाले सबैभन्दा बेसी चढाए। उसमा भएको 2 पैसा थियो, त्यो सबै दिए, त्योभन्दा पनि उसले आफ्नो सारा जीविका नै मलाई अर्पण गरी, प्रभुले भन्नुभयो। हालेलुया। भने परमेश्वरले चाहनु भएको चाहिँ तपाईँ हाम्रो जीवन हो। हो, दिने त आफ्नो पाटो ठाउँ छ, हामीले पाएको कमाएको धन सम्पत्तिबाट हामीले दिनु आवश्यक नै पर्छ, त्यो दिनै पर्छ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँ हाम्रो जीवन चाहिँ परमेश्वरले चाहनु भएको छ। हालेलुया। जब परमेश्वर तपाईँ हाम्रो जीवन समर्पण गर्छौँ नि, तब तपाईँ हाम्रो आत्मा एक दिन शरीर चाहिँ जब संसारमा रहन्छ, जब आत्मा निस्किन्छ नि, त्यो आत्मा चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्ने पाउनेछ। हालेलुया। यदि हामीले हाम्रो शरीर परमेश्वरलाई दिएनौँ भने हामी स्वर्गको राज्य त हामीले कल्पना नगर्दा पनि हुन्छ। होला हामीले सुन चाँदी धन सम्पत्ति दियौँ, त्यो ठुलो कुरो होइन, तर हामी धन सम्पत्ति दिएर पनि हाम्रो मन मस्तिष्कहरू चाहिँ, हाम्रो विचारहरू चाहिँ संसारतर्फै हुन्छ भने कुनै पनि त्यसमा फाइदा छैन। एउटा भनाइ छ नि, अब रातभरि रुँगो कुनै के जिउँदै भने जस्तो, यत्रो दिन परिश्रम त गऱ्यौँ, तर अन्तमा हाम्रो शरीरको देहान्त पछाडि हामी नरकमा जाएर तडपिनु पर्यो भने के फाइदा भयो, होइन? त्यसै गरी भन्छ कि सारा जगत हात पारेर आत्मा गुमायो भने तिमीलाई के फाइदा? सबैभन्दा मूल्य चाहिँ हाम्रो आत्मा हो। अनि हाम्रो आत्मालाई सुरक्षा गर्नको निम्ति चाहिँ हाम्रो शरीर, हाम्रो मन, हाम्रो विचार, हाम्रो मस्तिष्क चाहिँ परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी पाउँछौँ। अब अरू दिने आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, त्यसमा हामीले कसैलाई भन्नै पर्दैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हाम्रो जीवन हो, परमेश्वरलाई दिनुपर्ने। हालेलुया। पहिलाको समयमा हो, परमेश्वरले माग्नुभयो, उनीहरूले सामग्री ल्याए, बनाएर सजी सजावट गरे।
तर अब यी दिनहरूमा परमेश्वर त्यो मन्दिरमा बास गर्नुहुन्न, परमेश्वर चाहिँ तपाईँ हाम्रो भित्र मन्दिरमा बास गर्नुहुनेछ। हालेलुया। भित्र हाम्रो मन्दिरमा बास गर्नुहुन्छ। यस कारणले गर्दा जसले यो पवित्र यो मन्दिरलाई नाश गर्छ, म त्यसलाई पनि नाश गर्छु भन्नुभएको छ। अब यो पवित्र यो मन्दिरलाई सुरक्षा गर्नको निम्ति चाहिँ तपाईँ हामी चाहिँ अब सचेत रहनु पर्यो, जागा बस्नु पर्यो, तयार बस्नु पर्यो। त्यसै कारण प्रभुले भन्नुभयो भने, म चोर जस्तो म तिमीलाई लिन आउनेछु, जो तयार हुन्छ त्यो चाहिँ मसँग जानेछ। यस कारणले गर्दा तपाईँ हामी तयार रहनको निम्ति चाहिँ हामी सचेत रहनुपर्छ। अब यी सामग्रीहरूको आवश्यक पर्दैन, तर परमेश्वरले तपाईँ हाम्रो सिङ्गो शरीर नै परमेश्वरले चाहनुभएको छ र प्रभुले तपाईँ हामीलाई आशिष गरून् र परमेश्वरलाई महिमा भएको होस्। र आज परमेश्वरको वचन यो अध्ययनलाई म यतिमा राख्छु। प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून्। हालेलुया।